राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नु पर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो
नमस्कार, नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सिधा कुरा जनतासँग न्युज 24 मा बन्द हुने भएको छ। न्युज 24 टेलिभिजनबाट प्रसारण हुँदै आएको चर्चित कार्यक्रम सिधा कुरा जनतासँग अब बन्द हुने भएको हो। सो कार्यक्रमका प्रस्तोता रबि लामिछानेले न्युज 24 टेलिभिजन छाडेपछि सो कार्यक्रम पनि बन्द हुने भएको हो। टेलिभिजनमा अब केही दिन मात्र प्रसारण भएर बन्द हुने भएको छ। लामिछाने टेलिभिजनको कार्यक्रम विभागमा प्रमुख कार्यकारी निर्माता एवं प्रस्तोताका रूपमा कार्यरत थिए। 5 वर्षपछि न्युज 24 टेलिभिजनबाट बाहिरिएको लामिछानेले पुष्टि गरेका छन्। लामिछानेले निकै लामो समय अघि नै टेलिभिजनमा राजीनामा बुझाइसकेका थिए, तर स्वीकृत भएको थिएन। अब भने आफूले टेलिभिजन छाडेको जानकारी न्युज टिमलाई गराएका छन्। 4 वर्षदेखि लामिछानेले चलाउँदै आएको सिधा कुरा जनतासँगको 635औं एपिसोड बिहिबार प्रसारण भएको छ। पछिल्लो समय राजनीतिक घटनाक्रमका बारेमा कार्यक्रम बन्दै आएका छन्। उक्त कार्यक्रम न्युज 24 बाट अब केही भाग मात्र प्रसारण हुनेछ। लामिछाने आफै नयाँ टेलिभिजन खोल्ने योजनामा भएकाले न्युज 24 छाडेका हुन्। आफ्नो कार्यक्रम उनले नयाँ टेलिभिजनबाट प्रसारण गर्ने सम्भावना भनेछ। लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमलाई अझ परिष्कृत, सशक्त बनाएर पुनः दर्शकमाझ ल्याउने बताएका छन्।
क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु। अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त, राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु। त्यसकारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ।
रवि ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको छ।
मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ। म त्यसैमा केन्द्रित छु। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला। मलाई थाहा छ त्यस्तो किसिमका कुनै गतिविधि अथवा त्यसबाट मात्तिएर ए एकदमै ल ठुलै मान्छे बने कि क्या हो, रातारात एकदम नेतै बने कि क्या हो भन्ने यसले सोच्यो होला भन्ने पनि नसोच्नु होला। मलाई थाहा छ तपाईँहरूले दिनुभएको यो जिम्मेवारी हो। जति मान्छे उपस्थित हुनुभयो, हामीले त्योभन्दा धेरै मान्छे त बाटोमा आउँदै गरेको देख्यौँ। त्यस कारणले थाहा छ हामीलाई कुन स्तरको जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ भन्ने कुरा थाहा छ। त्यस कारणले म यति नै भन्न चाहन्छु यही मार्फत कि विशेष गरेर राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नु पर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो
चर्चित पत्रकार रबि लामिछाने नेपालबाट अमेरिका पलायन भएका नेपाली पत्रकार हुन्। सन् 2013 को अप्रेलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका छन्। रबि लामिछाने अहिले न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम चलाउँछन्। विक्रम सम्वत 2076 भाद्र महिनामा उनका सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रबि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरोटीमा रिहा गरेको थियो।
राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नु पर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो
नमस्कार, नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सिधा कुरा जनतासँग न्युज 24मा बन्द हुने भएको छ। न्युज 24 टेलिभिजनबाट प्रसारण हुँदै आएको चर्चित कार्यक्रम सिधा कुरा जनतासँग अब बन्द हुने भएको हो। सो कार्यक्रमका प्रस्तोता रबि लामिछानेले न्युज 24 टेलिभिजन छाडेपछि सो कार्यक्रम पनि बन्द हुने भएको हो। टेलिभिजनमा अब केही दिन मात्र प्रसारण भएर बन्द हुने भएको छ। लामिछाने टेलिभिजनको कार्यक्रम विभागमा प्रमुख कार्यकारी निर्माता एवं प्रस्तोताका रूपमा कार्यरत थिए। 5 वर्षपछि न्युज 24 टेलिभिजनबाट बाहिरिएको लामिछानेले पुष्टि गरेका छन्। लामिछानेले निकै लामो समय अघि नै टेलिभिजनमा राजीनामा बुझाइसकेका थिए, तर स्वीकृत भएको थिएन। अब भने आफूले टेलिभिजन छाडेको जानकारी न्युज टिमलाई गराएका छन्। 4 वर्षदेखि लामिछानेले चलाउँदै आएको सिधा कुरा जनतासँगको 635औं एपिसोड बिहिबार प्रसारण भएको छ। पछिल्लो समय राजनैतिक घटनाक्रमका बारेमा कार्यक्रम बन्दै आएका छन्। उक्त कार्यक्रम न्युज 24बाट अब केही भाग मात्र प्रसारण हुनेछ। लामिछाने आफै नयाँ टेलिभिजन खोल्ने योजनामा भएकाले न्युज 24 छाडेका हुन्। आफ्नो कार्यक्रम उनले नयाँ टेलिभिजनबाट प्रसारण गर्ने सम्भावना भनेछ। लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमलाई अझ परिष्कृत, सशक्त बनाएर पुनः दर्शकमाझ ल्याउने बताएका छन्।
क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु। अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त, राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु। त्यसकारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ।
रवि दाइको ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको छ।
मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ। म त्यसैमा केन्द्रित छु। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला। मलाई थाहा छ त्यस्तो किसिमका कुनै गतिविधि अथवा त्यसबाट मात्तिएर ए एकदमै ल ठुलै मान्छे बने कि क्या हो, रातारात एकदम नेतै बने कि क्या हो भन्ने यसले सोच्यो होला भन्ने पनि नसोच्नु होला। मलाई थाहा छ तपाईँहरूले दिनुभएको यो जिम्मेवारी हो। जति मान्छे उपस्थित हुनुभयो, हामीले त्योभन्दा धेरै मान्छे त बाटोमा आउँदै गरेको देख्यौँ। त्यस कारणले थाहा छ हामीलाई कुन स्तरको जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ भन्ने कुरा थाहा छ। त्यस कारणले म यति नै भन्न चाहन्छु यही मार्फत कि विशेष गरेर राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन। तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नु पर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो
चर्चित पत्रकार रबि लामिछाने नेपालबाट अमेरिका पलायन भएका नेपाली पत्रकार हुन्। सन् 2013 को अप्रेलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका छन्। रबि लामिछाने अहिले न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम चलाउँछन्। विक्रम सम्वत 2076 भाद्र महिनामा उनका सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रबि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरोटीमा रिहा गरेको थियो।
हाम्रो देशमा हुने सभा जुलुसहरूमा मान्छेको भिड जम्मा हुने कारण अन्य देशको भन्दा फरक रहेछ। जुलुसमा आउन, विरोधमा सहभागी हुन किन बोलाएको भन्दा पनि कसले बोलाएको भन्ने कुराले फरक पार्ने रहेछ। सहभागी कतिलाई त कसले बोलाएको किन आएको पनि थाहा हुँदैन। उहाँहरूको कुरा एकैछिन सुनौ है त, अनि त्यसपछि कुरा गरौँला। उहाँहरूको यो कुरा सुनौ।
जुलुस किन भएको थाहा छ तपाईँलाई?
त्यसै यिनीहरूको पिछेमा लागेर आएको।
ए, जुलुस किन हो भनेर चाहिँ थाहा छैन? यो जुलुसले के उपलब्धि हुन्छ वा यो जुलुसको उद्देश्य के हो भनेर थाहा छ तपाईँलाई?
अब यो जुलुसको उद्देश्य भनेको अब खै अब के भनौँ,
त्यस्तो केही थाहा छैन?
त्यस्तो केही थाहा छैन।
अब यो इन्ट्रेस्टिङ लागेर मात्र देखाएको सुनाएको हो मैले, मेरो आजको विषय यो होइन। क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु। अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त, राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु। त्यसकारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ।
रवि जाकीको ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको छ।
मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ। म त्यसैमा केन्द्रित छु। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला। मलाई थाहा छ त्यस्तो किसिमका कुनै गतिविधि अथवा त्यसबाट मात्तिएर ए एकदमै ल ठुलै मान्छे बने कि क्या हो, रातारात एकदम नेतै बने कि क्या हो भन्ने यसले सोच्यो होला भन्ने पनि नसोच्नु होला। मलाई थाहा छ तपाईँहरूले दिनुभएको यो जिम्मेवारी हो। जति मान्छे उपस्थित हुनुभयो, हामीले त्योभन्दा धेरै मान्छे त बाटोमा आउँदै गरेको देख्यौँ। त्यस कारणले थाहा छ हामीलाई कुन स्तरको जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ भन्ने कुरा थाहा छ। त्यस कारणले म यति नै भन्न चाहन्छु यही मार्फत कि विशेष गरेर यो राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन। तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्न पर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो।